नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म आज हाम्रो सुदूरपश्चिममा बनाइने एउटा कर्कलोको पातबाट मिठो परिकार बनाइन्छ, त्यो यहाँहरूमाझ म पस्किन गइरहेकी छु। मलाई विश्वास छ सबैजनाले मन पराइदिनु हुनेछ। ल अब म सुरु गर्छु। त्यो कर्कलोको पातको त्यो परिकार बनाउन कर्कलोको पातहरूलाई मैले ल्याएर काटेर यसलाई मजाले केलाएर अनि धोएर सुकाएर राखेँ। अब यो बनाउँदाखेरि सबभन्दा पहिले कर्कलोको पातहरू चाहियो, अनि बेसनको पिठो, बेसनको पिठो नभए चामलको पिठो हुँदा पनि मिठो हुन्छ, चामलको पिठोबाट पनि, तर मैले बेसनको पिठो लिएकी छु। बेसनको पिठोमा सुरुमा मैले नुन बनाएँ, नुन पिनेर त्यसमा जिरा, धनियाँ, सुकमेल, इलायची अनि पुदिनाको पातहरू, हरियो धनियाँ सबै हालेर मैले नुन पिने। यो नुन चाहिँ यहाँ राखेकी छु। त्यसले यो नुनलाई यो बेसनको पिठो या चामलको पिठो जे आफूसँग आवश्यक भएको त्यो आवश्यकता अनुसार लिने, पात अनुसार त्यसलाई चाहिँ बेसनको पिठोमा नुनलाई यसरी मिसाउने। अब यहाँनिर चुक पनि राखेकी छु मैले, कालो चुक अनि मसला पनि। यो आइटम चाहिँ हामीलाई पछि चाहिने आइटम हो। अहिले हामीलाई चाहिने भनेको बेसनको पिठोमा यो नुन मिसाउने, मिसाएर बेसनको पिठोलाई पानीले गिलो पार्ने। अब कर्कलोको पातहरू समात्ने, एक एक गरेर समात्दै जाने। यसमा चाहिँ घिउ लागेको जसरी यसरी लगाउने। अब चारैतिर पातभरिमा यसरी लगाउँदै जाने, पातभरिमा त्यो बेसनको पिठोलाई यसरी लाउँदै जाने, पुरै पातमा पुग्ने गरेर लगाउने। यो भयो। अब अर्को पात समात्ने, त्यसको माथि बराबर साइजमा त्यसलाई राख्दै जाने, त्यसमा पनि लगाउँदै जाने। यसरी लगाउँदै गइराखेको छु म पुरै पातमा। जसरी हामी परौठा पकाउँदाखेरि परौठा बनाउने त्यो रोटीमा पुरै हामी घिउ लगाउँछौँ, त्यसै गरेर यो हामीले बनाएको बेसनको पिठो यसमा लाउँदै जाने, पातहरू बराबर साइजका खोज्दै त्यसमा लगाउँदै चार पाँच पातहरू यसरी बनाउँदै जाने हामीले। यो बन्दै जाँदैछ बराबर। ल त्यसपछि अब मैले यो चार पाँचवटा पातहरू मिसाएँ, यसमा लगाएँ। अब ती पातहरू सबै बराबर साइजमा भइसकेपछि पुरै यसमा बेसन दलियो, दल्ने पुरै। यो दलिसकेपछि अब चार पाँचवटा पातहरूको मैले बनाएँ। धेरै मोटो बनाउँदाखेरि पनि पछि राम्ररी नपाके भने कोकाउने सम्भावना हुन्छ, कर्कलो कोकाउँछ। त्यसैले अब चार पाँचवटा पातहरूको मात्रै मैले बनाएँ। अब यो पुरै बेसन दलिसकेपछि अब यसलाई बिस्तारै यसरी रोल गर्दै, यसलाई घुमाउँदै यसरी बनाउँदै जाने। ल अब यसरी रोल गर्दै जाने। चार पाँचवटा पातमा यसरी बेसन दलिसकेपछि अनि यसरी बिस्तारै यसलाई रोल गर्ने। यो एउटा रोल जस्तो भयो। यसलाई चाहिँ अर्को भाँडोमा हामीले यसरी राख्दै जाने। फेरि हामीले अर्को पात समात्ने, अर्को पात समातेर राम्रो पातहरू समातेर बराबर साइजका यस्ता पातहरू समातेर यसमा अझ हामीले बेसन दल्दै जाने अघिको जस्तै। ल अब हाम्रो यो कर्कलोको यो परिकार तयार गर्ने कुरा पुरा भयो। पहिलो चरण चाहिँ हाम्रो पुरा भयो। त्यो यो रोलहरू यसरी बनिसकेपछि प्रत्येक रोलमा हामीले पाँच पाँचवटा पातहरू हालेर त्यो रोल बनाएका छौँ। त्यसलाई बेरेर त्यो रोल बनाएको। अनि अब यो फलामको कराईमा, यो सुक्खा कराईमा यसरी तेल लगाउने। त्यसमा त्यो पछि चिप्किने डर हुन्छ, त्यसैले यसमा अलिकति यसरी तेल लगाउने। तेल लगाइसकेपछि अब यो रोलहरूलाई एक एक गरेर यसरी समात्दै यस किसिमले राख्ने। अब यस किसिमले राख्दै जाने, मिलाएर यसरी राख्दै जाने।
यसरी राख्दै जाने। अब यो चाहिँ यत्तिकै रोलहरू भयो, यो यसरी भयो। अझ बढी रोलहरू यदि छन् भने त्यसलाई बढी रोलहरूलाई यहाँ माथिबाट यसरी राख्दा हुन्छ। ठुलो ठुलो परिवारमा चाहिँ यहाँ धेरै यी रोलहरू बन्छन्, बेरेको यो कर्कलोको पात बेरेको त्यो बन्छ। अनि यसमा यसरी राखिसकेपछि अब हामीलाई यो यसरी राख्यौँ। अब यसलाई बाफ नजाने गरेर हामीले यसलाई छोपिदिने, यसमा बाफ कतै जानु भएन। अब यसमा हामीले अरू केही नहालिकन यत्तिकै यसलाई मन्द आँचमा आगो एकदमै कम गरेर ग्यासमा राख्ने। अब यो हाम्रो पाकिसक्यो। 10-15 मिनट यो पाकेपछि ढक्कन निकालेर एकचोटि तेल तिनीहरूलाई पल्टाइदिने। अझ 15 मिनटसम्म यिनीहरूलाई पाक्न दिने, बाफले बिस्तारै कम आगो गरेर पाक्न दिने। पाकेपछि अब त्यो हाम्रो यो परिकार पाकिसक्यो, बनिसक्यो। यसलाई बन्द गरिदिएँ मैले आगो। यो ढक्कन खोल्ने, ढक्कन खोलेर यस्तो किसिमका यिनीहरू बने। यसरी बन्दाखेरि नरम भयो भने यो बनेको हुँदैन राम्ररी। ल अब हाम्रो यो पाकिसक्यो। पाकेर अलिकति सेलाउन दिएपछि यसलाई हामीले हेर्ने, चेक गर्ने, निकाल्ने। सेलाएपछि यो यसरी पाकेर यस्तो किसिमको हुन्छ, एकदम कडा टाइपको हुन्छ। यो नरम भएपछि राम्रो बन्दैन। अब हामी यिनीहरूलाई यसरी निकाल्दै अर्को भाँडामा निकाल्दै जाने, निकाल्दै जाने। यो फ्राई माछा जस्तै देखियो। यसलाई केटाकेटीहरू शाकाहारी माछा भनेर पनि खुसी भएर खाँदै गर्छन्। त्यसपछि अब यो सेलाइसकेको यसलाई हामीले चपिङ बोर्डमा, अब यसलाई हामीले चपिङ बोर्डमा राखेर काट्दै जाने। यस किसिमले काट्ने। यो यसरी लाम्चो गरी काट्दाखेरि बिग्रिन्छ, लाम्चो गरी काट्ने होइन, गोलो गरेर काट्ने। यसरी गोलो गरेर अलि ठुलो ठुलो पिसहरू, माछाको जस्तो पिसहरू बनाएर यसरी काट्दै जाने। माछाको जस्तो यस्तो रोल बन्दै जान्छ। ल यसरी काट्दै जाने, यसरी गोलो गरेर यस्तो किसिमको देखिन्छ, भित्र पत्र पत्र परेको देखिन्छ। यो यसलाई लाम्चो गरेर काट्नु हुँदैन, गोलो नै काट्नुपर्छ। यसरी काट्ने, काट्दै जाने। अब हामीले काटेर सबै यसमा राख्यौँ। अब यसलाई अब हामीले तरकारी झाने जसरी तरकारी पकाए जस्तै गरेर पकाउने। मैले यसमा अलिकति तेल राखेँ आगोमा। तेल तातिसकेपछि यसमा जिराले धान्ने, अलिकति जिराले झान्ने हो। जिरा फ्राई गर्ने। जिरा फ्राई गरिसकेपछि एकछिन जिरालाई राम्ररी पाक्न दिने। अगाडि मैले देखाएको थिएँ हजुरहरूलाई, मसला पिस्नेर राखेको थिएँ त्यो। अब यसमा चाहिँ जिराले राम्ररी खैरो हुने गरेर जिरा पाक्न थालेपछि, तेल राम्ररी तातेपछि जिरा खैरो हुन थाल्छ। जिरा खैरो हुन थालेपछि अब हामीले मसलालाई फ्राई गर्ने, मसला फ्राई गर्ने, मसला हाल्ने, मसलालाई राम्ररी पाक्न दिने। मसला राम्ररी पाक्न दिने। मसलालाई अलिकति यसमा हल्दी राख्ने, नुन हामीले अगाडि नै बेसनको पिठोमा राखिसकेका छौँ। अब मसला राम्ररी पाकिसकेपछि हामीले चाहिँ एक एक गरेर अब हामी एक एक गरेर यिनीहरूलाई बिस्तारै हालेर यो पुरै मसलामा मिसिने गरेर चलाउने, यसलाई राम्ररी चलाउने, यसरी चलाउने यसलाई। यो चलाइसकेपछि आफ्नो स्वाद अनुसार यसमा रातो खुर्सानी पनि राख्न सकिन्छ। केटाकेटी भएको घरमा खुर्सानी खाँदैनन्, हामीले अगाडि नै नुनमा खुर्सानी नै हालेर, नुन खुर्सानी अगाडि नै बेसनमा मैले मिसाइसकेको हुनाले अहिले रातो खुर्सानी मैले हालिनँ। अब त्यसमा स्वाद अनुसार कसैले कागती निचोरेर पनि खान्छन्, म चाहिँ कालो चुक यसमा स्वादको लागि कालो चुक हालेँ मैले पकाएको चुकलाई त्यसमा राखेँ अलिकति। अब सबै पुरै यो कर्कलोको यी टुक्राहरूमा प्रत्येक पिसमा मसला लाग्ने गरेर यसलाई यत्तिकै अब धेरै नचलाउने, फुट्न सक्छ।
अब यसलाई चाहिँ यतिकै छोपिदिने, हामीले छोपिदिने, 5 मिनट यसलाई सेकिन दिने। 5 मिनट ल, हाम्रो यो कर्कल्लोको परिकार अब तयार भयो। ल हेर्नुहोस्, हेर्दैमा कति राम्रो देखियो। यसलाई हाम्रो गाउँघरतिर केटाकेटीहरू शाकाहारी माछा भन्दै खुसीले खाने गर्छन्। यो एकदमै मिठो हुन्छ। अब म यसलाई हजुरहरूमाझ म यस्ता परिकारहरू ल्याएर फेरि फेरि पनि उपस्थित हुनेछु। मेरो यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयरका साथै सब्सक्राइब गरिदिनुहोला। भगवान्ले यहाँहरू सबैलाई खुसी र सुखी राखुन्। धन्यवाद। हस्त, नमस्कार।